किराँत भनेको पनि हिन्दूमा पर्दैन, यो छुट्टै रिलिजन नै छुट्टै हो,
पर्दैन पर्दैन, रिलिजनै छुट्टै हो,
रिलिजन छुट्टै होइन होला। मेरो यो काट्नु होला, मेरो यो काट्नु होला होइन।
इसाई फरक। हस्,
होइन, एनिवे जहाँ भए पनि हामी नेपाली हो, सबै रिलिजन सबै धर्मलाई रेस्पेक्ट गर्छु म। सृजना ढाका फेसन होइन, जसले चाहिँ युके बासी र अरू ठाउँमा पनि एक्सपोर्ट गर्ने गराएको छ क्यारे प्रोबब्ली होइन, यस्तो ट्रेडिसनल कस्ट्युम। अनि यसलाई पनि मोडिफाई गरेर यदि तपाईँ ट्रेडिसनल कस्ट्युमलाई अलिकति मोडर्नाइज गरेर अलिकति फेसनेबल तरिकाले लाउन चाहनुहुन्छ भने उहाँलाई पक्कै पनि सम्झिनु होला। र यो अर्नामेन्ट्स यो सबै चाहिँ मलाई all credit goes to Srijana, जसले चाहिँ मलाई पुरा लुकको लागि मेन्टेन गरिदिनु।
कस्तो लागिरहेछ जस्तो यो ड्रेस लाउँदा?
Don't forget my shoes है, यो ढाकाकै सुज हो।
सुज पनि उचालेर देखाउन ल। हजुर, जुन चाहिँ मेरो पनि ढाकाको सुज छ।
हाम्रो यो किराँत समुदायको संस्कृतिभित्र पर्दो रहेछ। उहाँहरूले त्यो पनि तपाईँहरूलाई देखाउनुहुन्छ। हो, त्यसैले पनि किराँत संस्कृति खालि
नमस्ते यहाँहरू सबैजनालाई। किराँत राईहरूको महान चाड रहेको छ आज र यता साइडमा चण्डी नाच भइरहेको छ अनि स्टेजबाट त्यसलाई के भनिन्छ त्यसको बारेमा विस्तृत जानकारीहरू पनि दिइराख्नु भएको छ। अनि छेउछाउमा म जति हिँड्छु मलाई फलो गर्नु। छेउछाउमा धेरै स्टलहरू छन् जहाँ चाहिँ कल्चरल खानाहरूदेखि लिएर फास्ट फुडहरूदेखि लिएर कल्चरल ड्रेसहरूदेखि लिएर सबै खालको यहाँ चाहिँ स्टलहरू राखिएको छ। र विशेष त युकेमा आफ्नो कल्चर सम्बन्धी हरेक कार्यक्रमहरू गरिराख्नु भएको हुन्छ। जस्तै नेपालमा पनि धेरै गर्नुहुन्छ, तर नेपाल छोडेर आइसकेपछि अझै धेरै नेपालप्रतिको अनि आफ्नो कल्चरप्रतिको मायाहरूलाई चाहिँ यसरी पोख्नुहुन्छ यहाँका नेपाली किराँतीहरूले। सो म वाजिपामा तपाईँहरूलाई लाँदैछु। यहाँनिर बसेर खाइराख्नु भएको पिक्चरहरू पनि देखाइदिनु होला हाम्रो क्यामेरा। यस्तो रमाइलो तरिकाले वर्षमा आउने एक दिनको यो चाडलाई यसरी मनाइन्छ। अब धेरै व्यस्तता यहाँका मानिसहरू भए तापनि एक दिनको यो चाडको लागि चाहिँ धेरै अगाडिबाट पनि छुट्टी होलिडे लिनुहुन्छ होइन, अनि मनाउनुहुन्छ।
होइन, जेठाले
धेरै अब यहाँ पनि ठुलो ठाउँ छ युके, त्यसमा सबै छरिएर बस्नुभएको आफन्तहरू पनि आजको यो दिनमा चाहिँ भेटघाट गर्ने चलन छ। अनि यहाँ ट्रेडिसनल ड्रेसहरू पनि छ। अनि यहाँ यो चाहिँ ट्रेडिसनल ड्रेसहरू हो, यो चाहिँ मेखली हो, लिम्बूको, विशेष त लिम्बूले लाउँछ तर राईहरूले पनि लाउँछ होइन। यो ढाकाको सबै अटायरहरू छ, यहाँ ढाकाको जुत्ताहरू पनि छ, जुत्तीहरू। अनि यस यहाँ सिलाम साकमा छ है। अब मलाई देखाइदिनु होला। र मैले पनि लगाएको छु, ट्रेडिसनल ड्रेस लगाएको छु आज। विशेष त राईहरूको चाड भएको कारणले गर्दा राई अटायर सँगसँगै आफू लिम्बुनी भएको कारणले गर्दा मैले लिम्बूलाई पनि जोइन गरेको छु। खासमा यो यसलाई सिरफुल भन्छ, तर यो सिरफुल राईहरूले यतापट्टि लाउनुहुन्छ, बाङ्गो लाउनुहुन्छ, अनि यो सिधा पनि लाउनुहुन्छ, तर विशेष त कल्चरमा चाहिँ बाङ्गो लाउने चलन छ होइन। पहिलाको पुर्खाहरूले त्यसरी लाउनु भएको हामीले फोटो देख्न सक्छौँ। मैले सिधा लगाएको छु किन भन्दाखेरि म यो चाहिँ लिम्बू टाइपले लगाएको छु। अनि यो शिरबन्दी त राईले पनि लाउँछ, लिम्बूले पनि लाउँछ। अनि यो कण्ठ यो पनि प्रायः लिम्बूले पनि लाउँछ, राईले पनि लाउँछ होइन। अनि यो जन्तर चाहिँ राईको हो, अनि विशेष राईले मात्रै धेरै क्यारी गर्नुहुन्छ। अनि त्यस पछाडि यो यसलाई भन्छ पैसा हो, तर चाँदीको पैसा हो है। अनि यो ड्रेस पनि राईको हो, यो चाहिँ गुन्यु भन्छ यसलाई। अनि गुन्यु, अनि यो चोली, यो चाहिँ तास, मैले तासको चोली लगाएको छु। यसमा चाहिँ मखमलको चोलो जे पनि हुन्छ, ढाकाको चोली पनि लाउनुहुन्छ, बर्को लाउनुहुन्छ। अनि विशेष त राईहरूले बोक्ने ब्याग चाहिँ यो रहेको छ, जुन चाहिँ मैले अहिले चाहिँ बोकेको छैन, तर मेसमा चाहिँ राखेको छ। अनि यो कानको।
यो पनि काँक्री बिहा भन्छ, त्यो पुरानो हो है। यो नि राईले पनि लाउँछ र लिम्बूले पनि लाउँछ, विशेष त दुइटैले लाउँछ होला सायदै होइन। अनि त्यसपछि यहाँ हाम्रो मेरो साथी हुनुहुन्छ, अनि यहाँलाई स्वागत छ।
धन्यवाद।
उहाँ चाहिँ नेपालदेखि आउनुभएको, नेपालको एउटा चर्चित प्रड्युसरको रूपमा हामी उहाँलाई लिन सक्छौँ, कृषा चौलागाई। तपाईँलाई आज यहाँ सायदै पहिलोपल्ट होला यस्तो कार्यक्रममा सहभागी हुनुभएको, कस्तो लागिराखेको छ तपाईँ? अब एज एउटा ब्राह्मण परिवारको मान्छे होइन, एउटा किराँतको यस्तो सोमा आउँदा चाहिँ, एउटा मेला जस्तो एउटा प्रोग्राममा आउँदा चाहिँ कल्चरल यस्तो देख्नु पाइराख्दा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै खुसी लागिरहेछ। पहिला त विदेशमा बसेर पनि आफ्नो कल्चरलाई अझ मजाले, अझ मजाले त्यो ट्रेडिसनली ड्रेसहरू, अर्नामेन्ट्सहरू सबै कुरा क्यारी गरेर नेपाल बाहिर छु भन्ने फिलै नगराइकन आफूले एकदम आफ्नो कल्चरलाई फलो गर्नुभएको छ। र यो ब्राह्मण यो जातिभन्दा पनि मलाई चाहिँ अब अल ओभर हामी सबै हिन्दू हो जस्तो लाग्छ हाम्रो नेपालको। त्यो कुराहरू त्योसँग रिलेटेड हाम्रो यो किराँत भनेको पनि हिन्दूमा पर्दैन, यो छुट्टै रिलिजन नै छुट्टै हो,
नेपालको सबै हिन्दू चाहिँ होइन, यो हाम्रो यो किराँत हो। पर्दैन, पर्दैन हो,
हिन्दूमै पर्छ भने बौद्ध बुद्धिस्ट।
हिन्दूमा पर्दैन। हिन्दू चाहिँ बौद्ध बुद्धिस्ट फरक हो, हिन्दू फरक हो, हामी किराँत फरक हो, इसाई फरक।
त्यसो मेरो यो काट्नु होला, मेरो यो काट्नु होला होइन।
हस्।
होइन, एनिवे जहाँ भए पनि हामी नेपाली हो, सबै रिलिजन सबै धर्मलाई रेस्पेक्ट गर्छु म। यस्तो राम्रो कुरा हेर्न पाइएको छ, तपाईँले अवसर जुराइदिनु भएको छ, यति राम्रो कस्ट्युम लाउनु पाएको।
ए अनि यो कस्ट्युमको कुरा गर्दा यो कस्ट्युम चाहिँ उपलब्ध कहाँबाट भयो अरे?
सृजना ढाका फेसन होइन, जसले चाहिँ युके बासी र अरू ठाउँमा पनि एक्सपोर्ट गर्ने गराएको छ क्यारे प्रोबब्ली होइन, यस्तो ट्रेडिसनल कस्ट्युम। अनि यसलाई पनि मोडिफाई गरेर यदि तपाईँ ट्रेडिसनल कस्ट्युमलाई अलिकति मोडर्नाइज गरेर अलिकति फेसनेबल तरिकाले लाउन चाहनुहुन्छ भने उहाँलाई पक्कै पनि सम्झिनु होला। र यो अर्नामेन्ट्स यो सबै चाहिँ मलाई all credit goes to Srijana, जसले चाहिँ मलाई पुरा लुकको लागि मेन्टेन गरिदिनु।
कस्तो लागिरहेछ जस्तै यो ड्रेस लाउँदा?
Don't forget my shoes है, यो ढाकाकै सुज हो।
सुज पनि उचालेर देखाउनु होला। हजुर, जो चाहिँ मेरो पनि ढाकाको जस्तै तपाईँलाई कतिको सजिलो भएको छ, जस्तै कति गाह्रो भइरहेछ कि यो क्यारी गर्न?
होइन, मलाई कस्ट्युम क्यारी गर्न त लाइक एकदमै म एकदमै क्याजुअल आउटफिट मन पराउने मान्छे, एकदमै स्पेसली ट्राउजरहरू मन पराउने मान्छे। अब यो आज आफ्टर लङ टाइम पछि मैले यस्तो लगाएको छु, तर लुगैले आज जस्तो फिल भएको छैन। सो कम्फर्टेबल अनि इजी टु वेयर, अनि मतलब जाडो जाडो छ, यसले अलिकति वार्म पनि फिल गराइरहेको छ।
हस्, यहाँले धेरै धन्यवाद।
Thank you तपाईँलाई पनि।
कसरी उड्छ, कसरी खान्छ, कसरी बस्छ भन्ने किसिमको वर्णन हुन्छ। अनि 4 नम्बरमा लाभै सिली। यो लाभै सिली भनेको जुकाको सिली अरे। जुका कसरी हिँड्छ, जसरी कसरी यसले जिउँदो प्राणीको खुन चुस्छ, यिनै कुराहरू वर्णन गरिन्छ अरे। अर्को नछुङ सिली, अर्को फेरि सूचना, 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 सूचना। ग्रेसको नाच्ने नानीहरू, ग्रेसको नाच्ने नानीहरू कता कता हुनुहुन्छ, तपाईँहरू कृपया नहराइदिनु होला। तुरन्त ग्रेसको टेन्टमा गइदिनु पर्यो। ग्रेसको नानीहरू जता आउनु भए पनि ग्रेसको टेन्टमा गइदिनु होला। धन्यवाद। ग्रेसको नानीहरू मात्रै नभएर ग्रेसको ठुलो अभिभावकहरू पनि जो जहाँ हुनुहुन्छ तपाईँहरू कृपया टेन्टमा गइदिनु होला। अनि यसपछि हाम्रो ननिटन ग्रुपले नछुङ सिली पनि गर्नुहुन्छ। नछुङ सिली भनेको धामी सिली। धामीले के गर्छन्? धामीको जुन एउटा मुन्दुम फलाक्नुहुन्छ। मुन्दुम भनेको के हो?
कस्तो राम्रो डान्स।
मुन्दुमले कसरी प्रकृतिसँगको सम्बन्धलाई?
अलिकति काट्ने मान्छे पाएको हुन्छ नि। कसरी हो चटपटे?
चटपटे 5 पाउन्ड।
भएको बाबु कति आउँछ? अगाइ छ 5 पाउन्डले?
अगाएर पनि यस्तो मिठो, यस्तो मिठो कि नेक्स्ट इयर पनि यही चटपटे खोज्दै आउनुहुन्छ क्या हाम्रो कस्टमरहरू।
ए, अनि हजुरको पसलको नाम चाहिँ?
तायामा खियामा।
ए,
हुन्छ।
टमाटर कति काट्ने?